थाहा छ, अब यो सायद दोस्रो भेट पनि होला। हामी आपतारीमा एउटा कार्यक्रम भइसके पछाडि मैले भन्ने गरिरहेको छु, चितवनकै सबैभन्दा अग्लो चुचुरो सिराइचुली यसलाई पनि स्थापित गर्नु छ। चितवनकै पुरानो सदरमुकाम उपरनाङगढी र नेपालकै पहिलो केबल कार मनकामना केबल कार भएको गाउँपालिका र चितवनमा रहेका 7वटा पालिका मध्ये एउटा मात्रै गाउँपालिका इच्छा कामना गाउँपालिकामा जन्मिएको एउटा युवा हुँ। अब म यहाँहरूको बीचमा उम्मेद्वार बनेर आउँदै गर्दाखेरिमा हामीले पार्टीको कमिटी र हाम्रो निर्वाचन परिचालन समिति समेत बसेर 42 बुँदे प्रतिबद्धता पत्र हामीले सार्वजनिक गरेका छौँ। हामी के गर्छौँ त, के एजेन्डा लिएर जाने, हाम्रा प्रतिस्पर्धीहरू को को छन्, हामी प्रतिस्पर्धीका चाहिँ विचारहरूलाई कसरी क्रस गर्ने र आफ्ना एजेन्डाहरूलाई कसरी स्थापित गर्ने भन्ने कुरा लिएर जाने कुरा नै हो। मुख्य गरेर म आफू उम्मेद्वार हुँदै गर्दा मैले कहाँबाट कुरा सुरुवात गरिरहेको छु भने यो देशमा विद्यमान भएको 240 वर्षीय सामन्ती केन्द्रीकृत र एकात्मक राजतन्त्र व्यवस्था जो थियो यसको अन्त भएर यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित भएको छ र यो व्यवस्था ल्याउनुको निमित्त यो देशमा सञ्चालन भएको महान 10 वर्षीय जनयुद्ध र 62-63 को जनआन्दोलनमा सक्रिय सहभागी भएको एउटा युवा हुँ जो आज उम्मेद्वार छ। यो व्यवस्था परिवर्तनको निमित्त भूमिका खेलेको एउटा केटो आज आम जनताको अवस्था परिवर्तन गर्नको निमित्त अवस्था परिवर्तन गर्ने आन्दोलनमा पनि सहभागी हुन आइपुगेको छु। र आज हामी यो विषयहरू लिएर आउँदै गर्दाखेरिमा अब यो भरतपुर महानगरपालिकालाई हामीले यो 2 नम्बर निर्वाचन क्षेत्रभित्र वास्तवमा 3वटा पालिकाहरू मिसिएका छन्। इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिका। भरतपुर महानगरपालिकाका 10वटा वडाहरू छन् र यो भित्र हामीले के एजेन्डा लैजान सकिन्छ भन्ने कुरा अहिले हामीले अलिकता चाहिँ छनौट गर्नुपर्ने र अलिक छलफललाई अलिक अगाडि लैजानुपर्ने कुरा छ। मुख्य कुरा गरेर त 8 वर्षसम्म चाहिँ भरतपुर महानगरपालिकाको मेयर भएर भर्खरै निवर्तमान हुनुभएको आदरणीय चाहिँ निवर्तमान मेयर साहब चाहिँ रेणु दाहाल हुनुहुन्छ। उहाँले धेरै भौतिक पूर्वाधारको क्षेत्रमा चेन्जिङ ल्याउनु भएको छ र केही चिजहरू बाँकी छ र त्यो बाँकी कामहरू हामी पुरा गर्छौँ। अब के के बाँकी छ त? र यो 2 नम्बर निर्वाचन क्षेत्र चाहिँ मैले अस्ति पनि एक दुई ठाउँ भने, पहिला पहिला चितवन जिल्लालाई चाहिँ 75 जिल्लाको 76औं जिल्ला भन्थ्यो।